दर्शकवृन्द, आज मिति 2080 साल फागुन 3 गते बिहिबारको दिनभरिको ताजा समाचारमा यहाँहरूलाई स्वागत छ। सुरुमा लगाऊ आज दिनभरिका प्रमुख समाचारहरूतर्फ। नेपालको सार्वजनिक ऋण 23 खर्ब 86 अर्ब रुपैयाँ नाघ्यो। 7 महिनामा ब्याज तिर्न मात्रै 44 अर्ब 14 करोड रुपैयाँ खर्च। अमेरिका लैजाने भन्दै 11 जना भारतीयलाई काठमाडौँमा बन्धक बनाउने 8 जनालाई प्रहरीद्वारा पक्राउ। 1063 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजनाको सुपरिवेक्षण परामर्शदाता छनौट। कपिलवस्तुको शिवराज नगरपालिकामा आज बिहान भएको दुर्घटनामा 10 जनाको मृत्यु, 30 जना घाइते। नेपालमा मोनोरेल सञ्चालनका लागि दक्षिण कोरियासँग सम्झौता। केही दिन सबै सेवा बन्द गरेर त्रिभुवन विमानस्थलका पूर्वाधार विस्तार र मर्मत गरिने। पोखरा र भैरहवामा जहाज डाइभर्टको तयारी। काठमाडौँमा फोहोर टिप्ने नाममा घरभित्र पसेर झण्डै 1 करोड चोरी, 5 जना भारतीय नागरिक पक्राउ। म्याद गुज्रिएका औषधि भेटिएपछि वीर अस्पताल बाहिर सञ्चालित दुई फार्मेसी बन्द। झापाको कचनकवलमा कोब्रा सर्पको डसाइबाट एक महिलाको मृत्यु। जापानलाई उछिन्दै जर्मनी विश्वको तेस्रो ठूलो अर्थतन्त्र भएको देश बन्यो। र आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नामिबियासँगको पहिलो खेलमा नेपाल 4 विकेटले पराजित। अब पूरा समाचार। नेपालको सार्वजनिक ऋण 23 खर्ब 86 अर्ब रुपैयाँ नाघेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गएको माघसम्म नेपाल सरकारको ऋण 23 खर्ब 86 अर्ब 77 करोड रुपैयाँ पुगेको छ। यसमध्ये 11 खर्ब 84 अर्ब 52 करोड रुपैयाँ आन्तरिक र 12 खर्ब 2 अर्ब 24 करोड रुपैयाँ बाह्य ऋण रहेको छ। सरकारले चालु आर्थिक वर्षको 7 महिनामै 2 खर्ब रुपैयाँ भन्दा धेरै ऋण लिएको छ। साउनदेखि माघसम्मको 7 महिनामा 2 खर्ब 2 अर्ब 43 करोड रुपैयाँ ऋण थपिएको छ। 7 महिनामा सरकारले 1 खर्ब 50 अर्ब 31 करोड रुपैयाँ आन्तरिक र 52 अर्ब 12 करोड 6 लाख रुपैयाँ बाह्य ऋण लिएको छ। त्यसै 7 महिनामा सरकारले 1 खर्ब 55 अर्ब 24 करोड रुपैयाँ ऋण तिरेको छ। आन्तरिकतर्फ 1 खर्ब 30 अर्ब 11 करोड र बाह्यतर्फ 25 अर्ब 13 करोड रुपैयाँ ऋण तिरेको कार्यालयले जनाएको छ। 7 महिनामा सरकारले 1 खर्ब 10 अर्ब रुपैयाँ सामा भुक्तानी गरेको छ। त्यसै 44 अर्ब 14 करोड रुपैयाँ ब्याज मात्रै तिरेको छ। नेपालको तिर्न बाँकी सार्वजनिक ऋणको आकार वार्षिक बजेटभन्दा 6 खर्ब 35 अर्ब रुपैयाँ भन्दा धेरै भएको छ। अमेरिका लैजाने भन्दै 11 जना भारतीयलाई काठमाडौँमा बन्धक बनाउने 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आज पत्रकार सम्मेलन गरेर घटनामा संलग्न 8 जना भारतीयलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा इन्दु सिंह यादव, निपुण गुप्ता, चरणजीत सिंह, अशोक कुमार, अब्दुल रहिम, मनिष कुमार मल्होत्रा, रवि मिवदे र रामचन्द्र शर्मा रहेका छन्। यिनीहरूले विभिन्न देशका नागरिकलाई युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका देशमा पठाउने भनी नेपाली भूमि प्रयोग गरेर बन्धक बनाउने गरेको प्रहरीले जनाएको छ। यिनीहरूले मेक्सिको भाषा, समय, संस्कृति, संगीत आदिसँग मिल्ने खालको कृत्रिम वातावरण बन्धक बनाएकै घरमा सृजना गरी भिडियो कल मार्फत आफन्तलाई देखाएर अमेरिकासम्म पुग्न लाग्ने खर्च भारतीय रुपैयाँ 40 लाख वा त्योभन्दा बढी रकम भारतमा रहेको एजेन्टहरूको हातमा जम्मा गर्न लगाउने गरेको अनुसन्धानबाट खुलेको छ। यिनीहरूको साथबाट विभिन्न एयरलाइन्सका नक्कली बोर्डिङ पास, पीडितहरूको पासपोर्ट, मेक्सिको र ब्राजिलको समय निर्धारण गरिएको घडी, विभिन्न देशमा मुद्रा, शारीरिक यातना दिन प्रयोग हुने पाइप लगायतका सामान बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीले बन्धक बनाउने समूहलाई पक्राउ गर्न अपरेसन डंकी चलाएको थियो। बन्धक बनाइएका 11 जनाको गैराती काठमाडौँको रातोपुल क्षेत्रबाट उद्धार गरेको जिल्ला प्रहरी परिसरका प्रमुख एवं वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्रीले जानकारी दिनुभयो। सङ्खुवासभाको भोटखोला गाउँपालिकामा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको सुपरिवेक्षण परामर्शदाता छनौट भएको छ। आयोजनाको निर्माण सुपरिवेक्षणका लागि Tractebel Engineering Germany, Tractebel Engineering Spain तथा वापकोस लिमिटेड भारतको संयुक्त उपक्रम in association with Total Management Services तथा जेट कन्सल्ट नेपाल छनौट भएको हो। आयोजनाको प्रबन्धक अपर अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेड र परामर्शदाता बीच हिजो ठेक्का सम्झौता भएको हो। निर्माण सुपरिवेक्षण परामर्श सेवाका लागि 2 करोड 34 लाख युरो, 4,45,000 अमेरिकी डलर र 64 करोड 30 लाख रुपैयाँमा ठेक्का सम्झौता भएको हो। परामर्श सेवाको रकम युरो, डलर र रुपैयाँ गरी 3वटा मुद्रामा भुक्तानी हुने व्यवस्था गरिएको छ। परामर्श सेवाको अवधि 117 महिनाको हुनेछ।
कपिलवस्तुको शिवराज नगरपालिका 1 सुरही पुल नजिकै यात्रुवाहक बस दुर्घटना हुँदा ज्यान गुमाएका 10 जनाको शनाखत भएको छ। दुर्घटनामा मृत्यु हुनेहरूमा रौतहट औराही 3 का 46 वर्षीय नारायण बहादुर भण्डारी, सल्यान सैनिक हल 3 बस्ने कालीजंग गण गोरुसिंगे नेपाल आर्मीमा कार्यरत अर्जुन कुमार योगी र भारत उत्तर प्रदेश मुर्दाबादका सकिल मुसलमान रहेका छन्। त्यस्तै भीमदत्त नगरपालिका 1 कञ्चनपुरका 27 वर्षीय राहुल राम कामी, भीमदत्त 4 कञ्चनपुरका 24 वर्षीय उमेश भण्डारी, भीमदत्त नगरपालिका 16 कञ्चनपुरका सञ्जु थापा, पुनर्वास नगरपालिका निवासी किशन भट्टको दुर्घटनास्थलमै मृत्यु भएको छ। भीमदत्त नगरपालिका बस्ने खगेश्वरी खाती, भीमदत्त नगरपालिका 2 बस्ने सुदीप भट्ट र पुनर्वास नगरपालिका 9 बिसफाटा बस्ने विमला देवी भट्टको पहिचान खुलेको छ। राति 1 बजे महेन्द्रनगरबाट काठमाडौँ जाँदै गरेको सुनौलो महाकाली यातायातद्वारा सञ्चालित सुप्र 02 001 ख 0098 नम्बरको गाडी सडकबाट 200 मिटर तल खसेको थियो। कार्यालयका प्रहरी निरीक्षक नवरत्न पौडेलका अनुसार दुर्घटनामा 30 जना घाइते भएका थिए भने 9 जनालाई बुटवल पठाइएको र अन्यको सञ्जीवनी र आधारभूत अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। नेपालमा मोनोरेल सञ्चालनका लागि दक्षिण कोरियासँग सम्झौता भएको छ। नेपाल मोनोरेल केएमई ट्राभल प्रालीका निर्देशक संगीता कुँवर र दक्षिण कोरियाको डेलीमा मोनोरेलका प्रमुख कार्यकारी अधिकृत सेओङ बु सियो बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौतामा नेपाल लगायत अन्य देशमा मोनोरेल स्थापनाका लागि सामानको उत्पादन, बजार व्यवस्थापन र मर्मत सम्बन्धी कामहरू गर्ने उल्लेख छ। कोरियाको राजधानी सौलमा सम्पन्न स्पोर्ट्स ग्लोबल टुरिज्म 2024 गोष्ठीमा नेपाल मोनोरेल सहित 7वटा सम्झौता भएका छन्। कोरियाको नेपाली राजदूतावास, ग्लोबल एनआरएन फाउन्डेसन, हान्याङ विश्वविद्यालय र एमआईटी फाउन्डेसनले संयुक्त रूपमा गोष्ठी आयोजना गरेका थिए। त्यसैगरी सामाजिक कल्याण, संस्कृति आदान प्रदान र पर्यटन प्रवर्धन तथा विकासका लागि कोरियाको Together Korea Love and Hope स्वयंसेवी समूह र ग्लोबल एनआरएनए फाउन्डेसन बीच सम्झौता भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले आउँदो वर्ष केही दिन विमानस्थल नै बन्द गरेर पूर्वाधार विस्तार र मर्मतका लागि तयारी थालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आधुनिक टर्मिनल भवन, एप्रोन, ट्याक्सी वे लगायतका पूर्वाधार निर्माण तथा विस्तारका लागि केही दिन विमानस्थल नै बन्द गर्ने तयारी भएको हो। नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले आउँदो बर्खा सकिएपछि काम सुरु गर्नुपर्ने जनाएको छ। यसका लागि आयोजनाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्ने 40वटा वायु सेवा कम्पनीसँग सामान्य छलफल पनि गरेको छ। विमानस्थल बन्द गर्नु अघि अन्तर्राष्ट्रिय र राष्ट्रिय विभिन्न निकायसँग छलफल र अनुमति लिनुपर्छ। यसअघि विमानस्थलको धावन मार्गको मर्मत गर्दा रातभर काम गरेर दिउँसो उडान गरिएको थियो। तर अब आवश्यक उडानका लागि भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा रहेकोले कुनै हतार नगरी त्रिभुवन विमानस्थलका विभिन्न क्षेत्रको मर्मत र स्तर उन्नति गर्न लागेको आयोजनाले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पताल बाहिर सञ्चालित दुईवटा औषधि पसल बन्द गर्न निर्देशन दिनुभएको छ। स्वास्थ्य मन्त्रालय तथा औषधि विभागको संयोजकत्वमा आज गरिएको निरीक्षणका क्रममा सत्यम फर्मा र उपकार सेवा फर्माले म्याद गुज्रिएका र दर्ता नभएका औषधि बिक्री वितरण गरेको भेटिएपछि मन्त्री बस्नेतले बन्द गर्न निर्देशन दिनुभएको हो। मन्त्री बस्नेतले वीर अस्पतालको स्टोरमा औषधि लुकाएर बिरामीलाई बाहिरको फार्मेसीमा किन्न लगाउने गरेको पाइएको बताइएको छ। मन्त्री बस्नेतले अस्पतालको पार्किङ क्षेत्रमा रहेको ठाउँमा टहरो बनाएर फार्मेसी सञ्चालन गर्ने बारे अस्पतालको व्यवस्थापनसँग पनि छलफल भइरहेको जानकारी दिनुभएको छ। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले निरीक्षणका क्रममा फ्रिजमा राख्नुपर्ने औषधिलाई बाहिर खुल्ला राखिएको भेटिएको बताउनुभयो। स्वास्थ्य विभागले नियमन गरी आएका औषधि प्रशस्त मात्रामा भेटिएको समेत महानिर्देशक ढकालले जानकारी दिनुभयो। झापाको कचनकवलमा विषालु सर्प कोब्राको डसाईबाट एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा कचनकवल गाउँपालिका 1 निवासी ओमबहादुर दाहालकी श्रीमती अन्दाजी 65 वर्षीय टीकामाया दाहाल रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। आज बिहान करिब 11:30 बजेको समयमा आफ्नै खेतमा काम गरिरहेका बेला कोब्राको सर्पले दायाँ खुट्टामा डसेको थियो। घाइते भएका उनलाई उपचारका लागि सर्पदंश उपचार केन्द्र बनियानी लगिएको थियो। उपचार केन्द्रमा पुर्याउँदासम्म उनको शरीरमा अक्सिजनको मात्रा पनि कम भइसकेको थियो। त्यहाँका चिकित्सकले उनलाई बचाउन 10वटा एन्टी स्नेक भेनम प्रयोग गरेका थिए। अवस्था झन गम्भीर बन्दै गएपछि केन्द्रमा भेन्टिलेटर नहुँदा उनलाई थप उपचारका लागि बिर्तामोड स्थित बीएनसी अस्पताल पनि रेफर गरिएको थियो। उनको उपचारको क्रममा बीएनसी अस्पतालमा दिउँसो 1:40 मृत्यु भएको प्रहरीले जानकारी दिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। जापानलाई उछिन्दै जर्मनी विश्वको तेस्रो ठूलो अर्थतन्त्र भएको देश बनेको छ। सरकारी तथ्याङ्क अनुसार जापानको अर्थतन्त्र आर्थिक मन्दीतर्फ धकेलिँदा जर्मनीले उछिनेको हो। अब जापान चौथो स्थानमा आइपुगेको छ। सन् 2023मा जापानको कुल ग्राहस्थ उत्पादन जीडीपी डलरमा 4.2 ट्रिलियन र जर्मनीको जीडीपी 4.5 ट्रिलियन थियो। जापानको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार देशको अर्थतन्त्र अक्टोबर र डिसेम्बर बीचको 3 महिनामा 0.4 प्रतिशतले संकुचित भएको थियो। सन् 2022को तुलनामा जीडीपी 1.9 प्रतिशतले बढे पनि जर्मनीलाई भने उछिन्न सकेन। यो तथ्याङ्कले जापानी अर्थव्यवस्थाले कसरी आफ्नो प्रतिस्पर्धात्मकता र उत्पादकता गुमाइरहेको छ भन्ने देखाउने विश्लेषकहरूले बताएका छन्। अब खेल समाचार। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नामिबियासँगको पहिलो खेलमा नेपाल 4 विकेटले पराजित भएको छ। नेपालले दिएको 133 रनको सामान्य लक्ष्य 33 ओभर 1 बलमा 6 विकेट गुमाएर भेटायो। नामिबियाका जान फ्रालिङ्कले 34, जान निकोल लफ्ट इटनले 31 रन बनाए। नेपालका सोमपाल कामीले 3, ललित राजवंशीले 2 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपाल 41 ओभर 1 बलमा 132 रनमा अल आउट भयो। नेपालका भीम सार्कीले सबैभन्दा धेरै 44 रन बनाए। त्यसै गुलसन झा 21, करण केसी 16, कुशल मल्ल 15, पवन सराफ 12, अनिल शाह 8, आसिफ शेख 4, सोमपाल कामी 2, कप्तान रोहित पौडेल 1 र कुशल भुर्तेल 0मै आउट भए। नामिबियाका गेरहार्ड इरासमसले 5 विकेट लिए। घरेलु मैदानमा नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा बनाएको यो सबैभन्दा कम रन हो। यसअघि नेपालले सन् 2022मा किर्तिपुरमा युएईसँगको खेलमा 9 विकेट गुमाएर 179 रन बनाएको थियो। हवस् त दर्शकवृन्द, आज मिति 2080 साल फागुन 3 गते बिहिबारको दिनभरिको ताजा समाचार यति नै। हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ। हजुरलाई लागेको प्रतिक्रिया मुनिको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र सही समाचार र हरेक दिनको ताजा समाचारका लागि तलको सब्सक्राइब बटन थिच्न नबिर्सिनुहोला।